नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको अर्को भिडियो लिएर आएको छु। लागौँ तपाईँहरूको कमेन्टतर्फ। कल्पना म्यामले सोध्दै हुनुहुन्थ्यो, यो हिजोको अस्तिको भिडियो हो म्याम, सर्ट टर्मको लागि 10%सम्मको स्टप लस र 10%सम्मको प्रफिट हुन सक्ने स्टक भन्नुभएको छ। अब यो ठ्याक्कै त थाहा हुँदैन, तर मैले हाइड्रो पावरबाट यहाँ अर्को ओम थापा सरले पनि सोध्दै हुनुहुन्थ्यो, ma'am hydro power low cap कुन स्टक राम्रो होला भनिदिनु न भन्नुभएको थियो। उहाँकै कमेन्टलाई मैले बेस बनाएर चाहिँ एउटा भिडियो हाइड्रो पावरबाट कुन कुन स्टकहरू अब अलिकति सपोर्ट नियरमा छन्, बढ्न बाँकी छन् र तिनी स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ भन्ने कुराको एनालाइसिस चाहिँ मैले अगाडिको भिडियोमा गरेको छु। त्यसबाट पनि तपाईँले केही स्टकहरू लिन सक्नुहुन्छ र त्यो बाहेक चाहिँ माइक्रो फाइनान्स अनि गएर फाइनान्स सबैभन्दा धेरै घटेका सेक्टरहरू छन्, तिनीबाट पनि तपाईँले राम्रो स्टकहरू छानेर लिन सक्नुहुन्छ। माइक्रो फाइनान्समा चाहिँ अब अलिकति लो क्यापमा अलिकति मुभ आउन सक्ने सम्भावना भएको सिवाइसिएल, जिएमएफपिएस देखेको छु। अनि गएर केएमसिडिबी पनि छ भने अलिकति हाई क्यापमा चाहिँ हाई क्याप अथवा मिड क्यापमा आरएसटिसी पनि देखिएको छ। सेन्टिमेन्ट पोजिटिभ हुने सम्भावना छ। अब यिनी स्टकहरूलाई पनि तपाईँले हेरेर आफ्नो एनालाइसिस गरेर थप्न सक्नुहुन्छ। फाइनान्समा चाहिँ अब धेरै फन्डामेन्टल विक स्टकहरूको मूल्य बढ्ने गर्छ। फाइनान्समा हेर्नुभयो भने अब अलिकति विक कमजोर मध्येको चाहिँ एउटा आरएलएफएल पनि हेर्न सक्नुहुन्छ। यसको पनि सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। यसले अब यहाँनिर सपोर्ट लिएर एउटा अपट्रेन्ड लिएको छ। रेजिस्टेन्स अलिकति माथि नै छ, 630 700तिरको रेजिस्टेन्स देखिन्छ। अपरेटर लाग्ने गरेको स्टक पनि हो, फन्डामेन्टल त्यति राम्रो छैन। यो चाहिँ अब लगभग 100 नियरको चाहिँ नेटवर्क देखिएको छ। इपिएस माइनसमा छ। जस्ट ट्रेडको लागि हेर्नुहुन्छ भने यो स्टक पनि ठिकै छ। अलिकति फन्डामेन्टल स्ट्रङ स्टक हेर्नुहुन्छ भने जिएफसिएल, एमपिएफएल अनि गएर एमएफआइएल यिनी स्टकहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ फाइनान्समा पनि। अब त्यो बाहेक अलिकति अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने फन्डामेन्टल विक स्टकहरूमा पनि अलिकति टेक्निकल सिग्नल हेरेर तपाईँले चाहिँ सर्ट टर्मको लागि एकदम केयरफुल भएर चाहिँ तिनीमा पनि एन्ट्री लिन सक्नुहुन्छ, मेरो सल्लाह है त। एएन डङ्गुल सरले चाहिँ good analysis, HHL analysis please भन्नुभएको छ। एचएचएल हेरौँ। यो चाहिँ हाइड्रो पावरको लो क्यापको स्टक चाहिँ हो। यसको चाहिँ प्रमोटर अनलक हुने डेट अफ नजिक नजिकै छ, 2025 7/12मा देखिएको छ। 19,68,000 पब्लिक सेयरको हिस्सा छ। अनि गएर यसले चाहिँ अब एउटा अपट्रेन्ड लिन खोजिरहेको छ होइन, सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। तर अब अपरेटरहरूले अलिकति लामो समयदेखिमा अपट्रेन्ड त भइरहेको थियो। अब यहाँबाट मूल्य माथि पुगेर अब एउटा सप्लाई चाहिँ आउन सक्छ, त्यसपछि प्रमोटर अनलक हुने डेट पनि नजिकै छ। अबको स्विङमा चाहिँ अब यसबाट निस्किँदा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। फन्डामेन्टली हेर्ने हो भने अब इपिएस प्लसको छ 5को, अनि गएर नेटवर्थ 77 रुपियाँको छ। फन्डामेन्टली ठिकै छ, त्यति नराम्रो पनि भन्न मिल्दैन। तर चाहिँ अब प्रमोटर अनलक हुने डेट नजिकै आउनाले चाहिँ यसबाट अब अपरेटरहरू फेरि अलिकति माथि पुगेर फेरि यसबाट एक्जिट हुने हुन् कि भन्ने सम्भावना पनि रहन्छ। 570 600तिर एकदम रेजिस्टेन्सको लेभल छ। यो एरियातिर चाहिँ केयरफुल भएर कस्तो सिनारियो देखिन्छ त्यो एरिया हेरेर चाहिँ यसबाट सिफ्ट हुँदा बेटर होला जस्तो लाग्छ है मलाई। एन्ट्री लिनको लागि सोध्नु भएको हो भने लगभग 400 अहिले 508मा छ, अलिकति 490देखि यो 500भन्दा तलको एरियामा अलिकति 480 90 यो एरियातिर चाहिँ हामी एन्ट्रीको लागि हेर्न सक्छौँ। जे होस् 500भन्दा तल रहेर एन्ट्री लिन सक्छौँ, तर चाहिँ एकदमै सर्ट टर्मको लागि अथवा यो प्रमोटर अनलक हुने डेट नजिकै भएको हुनाले अपरेटरहरूले यसलाई कसरी चलाउँछन् भन्ने कुराको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसरी लिनुहुन्छ भने 570 600सम्मको टार्गेट राखेर एन्ट्री लिन पनि सकिन्छ। सेन्टिमेन्ट चाहिँ यसको पनि पोजिटिभ देखिएको छ। ब्रोकर होल्डिङ पनि हेरौँ है त। एचएचएलको पछिल्लो 1 विकको होल्डिङ हेरौँ। 47को अनि 52 71 अनि 45 37को होल्डिङ देखिएको छ। खासै क्वान्टिटीमा देखिएको छैन। 9000 6000 2000 1900 देखिन्छ भने सप्लाई दिनेमा 32 छ अनि 86 34 8 53 8000 किता 5000 3000 3000 भनेपछि सप्लाईकै अवस्था भन्दा पनि होल्डिङ लगभग उस्तै उस्तै अवस्था रहेछ है यति बेला। अब होल्डिङको र सप्लाईको अवस्था खासै अब सप्लाई चाहिँ यसमा सकिएको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। तर चाहिँ अब अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ प्रमोटर अनलक हुने डेटलाई पनि ध्यानमा राख्नु पर्यो है त।
दिपेन सरले जोशीको बारेमा भनिदिनु न भन्नुभएको छ। जोशी चाहिँ अब हिजो राम्रो बढ्यो, सर्किट लागिसक्यो। अब यो सर्किट माथि नै लिँदा पनि अब रिस्क त रिस्क नै छ। अब हाई रिस्क हाई गेन, यसले रेजिस्टेन्स ब्रेकआउट दिएको छ, अलिकति भोल्युमसहित कारोबार हुन लागेको छ। लो क्याप मध्येको 37,34,000, सरी 37,14,000 पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक भइसकेको छ। जम्मा 3 मेगावाट क्यापासिटी रहेको कम्पनी हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -4को छ, नेटवर्थ जम्मा 51को छ। फन्डामेन्टली राम्रो छैन, जस्ट ट्रेडको लागि हेर्ने हो भने चाहिँ भोलिको दिनमा अलिकति स्विङ लोमा तलतिर आयो भने 380 भन्दा तलतिर रहेर अब इन्ट्री लिन सकिन्छ। 430 अनि गएर 450सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब अपरेटरै लागेको हो भने त अलि माथिसम्म पनि जान सक्छ, होइन भने चाहिँ अब अलिकति सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। एडीमा पनि अब डिस्ट्रिब्युसन रोकियो कि भन्ने चाहिँ देखिन्छ। यति बेला पनि राम्रो अकुमुलेसन भएको स्टक हो, अलिकति बिस्तारै डिस्ट्रिब्युसन भयो, फेरि अकुमुलेसन सुरु हुन लागेको छ। यो अपरेटरले चलाउने गरेको स्टक पनि हो, यसमा हाई रिस्क पनि छ, हाई गेन पनि हुनसक्छ, सम्भावना चाहिँ छ। 380 भन्दा बिलो रहेर भोलि स्विङमा अलिकति तल आयो भने रिस्क लिन सकिन्छ। यसमा पनि 430 450सम्मको टार्गेट राखेर है त। यसको होल्डिङ पनि हेरौँ है त। अब होल्डिङ हेर्दाखेरि अलिकति अलि लामो हुने भावनाले मैले ब्रोकर होल्डिङलाई चाहिँ नहेरेको हो। विकली चार्ट हेर्दा 58को होल्डिङ देखिएको छ, 16,000 किता, अनि 57 46 42को देखिन्छ, 11,000 6,000 भने सप्लाई दिनेमा 14 छ, अनि गएर 29 21 28 देखिन्छ, 8,000 6,000 6,000 भनेपछि यसको चाहिँ होल्डिङ नै ज्यादा देखियो। अहिले पछिल्लो 1 विकको डाटा हेर्दा 58ले चाहिँ सबैभन्दा बढी होल्डिङ गरेको छ, 16,000 किता है त। अनि अर्को कमेन्टलाई लिगौँ। दिपेन सरले नै लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, हृदयदेखि नै धन्यवाद। अनि जितनारायण सरले माउन्टेन इनर्जी बाई कतिमा गर्ने म्याम भन्नुभएको छ। अब यसको चाहिँ बाई रेन्ज 500को नजिकतिरै थियो, अब अहिले यसको अवस्था कस्तो छ, 585 अलिकति अपट्रेन्ड लिन चाहिँ प्रयास गरेछ, 500भन्दा पनि माथि नै रहेछ यसको बाई रेन्ज त। यसको बाई रेन्ज भनेको अब यही नै हो, लगभग 570 550देखि 570को एरियातिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै अपट्रेन्ड लिन खोजिरहेको छु, तर अब अलिकति हाई क्याप स्टक चाहिँ हो, 2 करोड 60 लाख पब्लिक सेयरको हिस्सा छ। अब फन्डामेन्टली स्ट्रङ स्टक हो, 42 मेगावाटको क्यापासिटी रहेको कम्पनी, अब राम्रो छ यसको चाहिँ फन्डामेन्टली पनि। इपिएस 19को छ, 147को नेटवर्थ छ। अब यो मूल्यमा चाहिँ यो सस्तै हो, पी रेसियो 29को छ, पिबी 3को देखिन्छ होइन। अब बोनस पनि दिन सक्ने क्षमता रहेको स्टक हो। अब फन्डामेन्टली राम्रै छ, तर यसमा चाहिँ अब अलिकति मुभ आउन सकिरहेको छैन। हाई क्याप त हाई क्याप नै हो, तर अब मुभ आयो भने चाहिँ राम्रै मुभ आउला जस्तो चाहिँ लाग्छ मलाई। अब धेरै माथि पुगेको स्टक पनि हो, योभन्दा पहिलातिर 700 800सम्म चाहिँ यसको टार्गेट राखेर इन्ट्री लिन पनि सकिन्छ जस्तो लाग्छ। इन्ट्री लिने एरिया अब यही नै हो, योभन्दा तल झर्न मानेन भने चाहिँ 550देखि 70को एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्मको लागि चाहिँ यो स्टक बेटरै छ है अहिले चाहिँ। अब यसको पनि होल्डिङ हेरौँ है त, कुन चाहिँ ब्रोकरले यसलाई होल्ड गरेको छ। एमइएन हेरौँ है त, यो फेरि झ्याप्प पनि देखिँदैन, कता छ हो एमइएन? माउन्टेन हानौँ त, MOUNTAIN mountain energy, यसरी हान्यो भने बल्ल आयो। विकली चार्टमा हेरौँ है त, यसको चाहिँ के छ अवस्था। विकली भन्दा पनि यसमा कारोबार भएको छैन, मन्थली चार्ट हेर्दा पनि हुन्छ। अब अहिले यति बेला पक्कै पनि अब नेट स्लो भएको हुनुपर्छ। विकली चार्टमा हेर्दाखेरि चाहिँ यसको 17 नम्बर ब्रोकर अनि 51 35 80 49 खासै ठुलो क्वान्टिटीमा चाहिँ होल्डिङ देखिएको छैन, सेलिङकै अवस्था ज्यादा देखिएको छ। यति बेला हेर्दाखेरि चाहिँ 576 यसको होल्डिङ एभरेज प्राइस देखियो, 585मा छ भनेपछि यही नै हो, 570 नजिकतिर चाहिँ यसलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब अलिकति बजारमा यसको सेन्टिमेन्ट खासै राम्रो मुभमेन्ट देखिएको छैन, अब बिस्तारै इन्ट्री गर्दा पनि हुन्छ है त यसमा। राजेन्द्र सरले नमस्ते भन्नुभएको छ, मेरो पनि एकदम हजुरलाई नमस्ते भन्न चाहे। योगेन्द्र सरले यहाँनिर लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। खिलबहादुर सरले प्रोफाइल बाई पोइन्ट भन्नुभएको छ, प्रोफाइल हेरौँ है त। प्रोफाइलको बाइङ पोइन्ट त अब यही 500को नजिकतिर थियो, यसले पनि अब बिस्तारै अपट्रेन्ड लिने प्रयास चाहिँ गरिरहेको छ। भोलिको दिनमा अलिकति तलतिर आउँछ कि 540 भन्दा तलतिर पाउनुभयो भने यो एरियातिर हेर्न सक्नुहुन्छ, लगभग 590 अनि 650 टार्गेट राख्न सकिन्छ। स्विङ लोमा अब 3 दिन बढिसकेको छ, फेरि अब यतै नजिकै 1-2 दिनमै फेरि एउटा सेलिङ प्रेसर पनि आउन सक्छ होइन। त्यसले गर्दाखेरि अलिकति हामी चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा अब स्विङमा लो अलिकति प्रफिट बुकिङ हुँदै गर्दा अथवा डेली चार्टमा अथवा डेली ट्रान्जेक्सनमा चाहिँ अलिकति स्विङ लोमा तलतिर आउँदाखेरि चाहिँ हामीले अलिकति तलबाट बाईको लागि हेर्न सक्छौँ। अब कस्तो हुन्छ सिनारियो त्यो हेरेर 530देखि 40को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। कि चाहिँ अब करेक्सन कुर्नुहुन्छ भने यही 500देखि 520को एरिया, होइन भने चाहिँ 530देखि 40को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ है त। अब फन्डामेन्टली त खासै राम्रो छैन, इपिएस प्लसको देखिए पनि डिपिएस माइनसमा छ, नेटवर्थ जम्मा 75 रुपियाँको छ अब फन्डामेन्टली। तर चाहिँ अब फाइनान्समा अलिकति फन्डामेन्टली स्टकहरू राम्रो स्ट्रङ स्टकहरू कम छन्, तिनीमध्येको चाहिँ अब यो पनि एउटा पर्छ, ठिकै छ होइन। अब यो मूल्यमा चाहिँ लिनको लागि अब अलिकति धेरै माथि नै पुगिसकेको स्टक हो, यति बेला 768 पुगेर करेक्सनमा आएको हो। अब यसले पनि एउटा मुभ त यो एरियाको टपसम्म त पुग्न सक्छ, लगभग 650सम्मको टार्गेट राखेर यो 540 नियर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। यसको पनि फ्लोर सिट हेरौँ है त। विकली चार्टमा 58ले नै होल्ड गरेको देखियो है, 11,000 किता अनि 45 61 16 35को छ, 6,000 5,000 5,000 भने सप्लाई दिनेमा 51 छ, 19,000 किता। यति बेला चाहिँ सप्लाई नै ज्यादा देखियो अनि 32 41 11 अनि गएर 42को सप्लाई देखियो। 51को सप्लाई छ, 58ले होल्ड गरेको छ, सप्लाई क्वान्टिटी ज्यादा देखियो। एभरेज प्राइस छ 540 539, अहिले यति बेला यसको मूल्य छ 558। त्यही नै हो यसको बाई रेन्ज भनेको लगभग 540को एरियातिर चाहिँ हेर्न सक्नुहुन्छ है। सकेसम्म त्योभन्दा तल पाउनुभयो भने अझ बेटर हुन्छ। सन्दीप सरले चाहिँ ऊर्जा एमइएन भन्नुभएको छ। एमइएन मैले हेरिसकेँ, ऊर्जा हेरौँ है त। ऊर्जाको पनि सेन्टिमेन्ट त पोजिटिभ देखिएको छ है, भोल्युमसहित अलिकति सेन्टिमेन्ट पोजिटिभ देखियो, रेजिस्टेन्स ब्रेकआउट दिएको छ 446मा। अब यसको पनि फन्डामेन्टली हेर्ने हो भने 1 करोड 98 लाख पब्लिक सेयरको हिस्सा छ अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार नेटवर्थ 92 रुपियाँको छ अनि इपिएस प्लस 3को छ। फन्डामेन्टलले पनि ठिकै देखियो, मिडियम खालको। यो चाहिँ अब अलिकति हाई क्याप चाहिँ हो, हाई क्याप भन्ने कि अब यसलाई मिड क्याप भन्ने लगभग 3 करोड 90 लाखभन्दा माथिको धेरैजसो कम्पनी भइसक्यो हाइड्रो पावरमा भने अब यसलाई मिड क्याप पनि भन्न मिल्छ। सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखिएको छ है, 270 80 300सम्मको टार्गेट राखेर अब यसलाई छ भने होल्ड गर्नु, होइन इन्ट्रीको लागि सोध्दै हुनुहुन्छ भने अब अलिकति तल 240भन्दा तलतिर पाइन्छ भने इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। मिड टर्ममा यसको राम्रै हुने जस्तो सम्भावना देखिन्छ, किनभने फन्डामेन्टली स्ट्रङ छ। अब यो सस्तो मूल्यमा पनि छ, यसको मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। होल्डिङ पनि हेरौँ है त। ऊर्जाको पछिल्लो 1 विकको होल्डिङ हेर्ने हो भने चाहिँ 49को छ अनि 50 72 33को छ। सबैभन्दा बढी किता छ 31,000 अनि 26,000 20,000 भने सेलिङ दिनेमा 40 छ अनि 34 51 8 42 देखिन्छ, 36,000 किता अनि 18,000 किता। भनेपछि लगभग क्वान्टिटी हेर्ने हो भने त अब इन्डिभिजुअल ब्रोकर वाइज हेर्ने हो भने सेलिङको अवस्था ज्यादा छ, 40ले सेल दिइरहेछ भने 49ले होल्ड गरिरहेको छ। अनि गएर टोटलमा क्वान्टिटीको हिसाबले हेर्ने हो भने लगभग उस्तै उस्तै देखिन्छ। अब सेलिङ 40को सेलिङ सकियो भने बिस्तारै यसमा पनि मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 235 243मा एभरेज प्राइस देखिन्छ, यति बेला 246 छ। लगभग अब यो 240भन्दा तलतिर रहेर इन्ट्रीको लागि हेर्न सकिन्छ। छ भने चाहिँ होल्ड गर्न 270 80को एरियातिरबाट एउटा सप्लाई आउन सक्छ। सर्ट टर्ममा यो एरियामा पार्सियली प्रफिट बुक गर्न पनि सकिन्छ, होइन भने चाहिँ अब बजारको सिनारी हेरेर अनि टार्गेट सेट गर्न सक्नुहुन्छ है त। गोविन्द सरले एकेजेसिएल 200को डब्लुएसिसी छ भन्नुभएको छ। एकेजेसिएल चाहिँ वाच लिस्टमा पनि राख्न मिल्छ है, मैले अगाडिको भिडियोमा यसको एनालाइसिस पनि गरेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङसहित एकेजेसिएललाई चाहिँ मैले वाच लिस्टमा राख्न मिल्छ भन्ने कुरा चाहिँ गरेको छु। लगभग 200को नियरतिर फेरि इन्ट्री पनि गर्न मिल्छ। 230 250सम्मको टार्गेट यसमा सर्ट टर्ममा लिन सकिन्छ है त। एसजी राजेन्द्र सरले एसजीएलआइसीको विश्लेषण गरिदिनु न म्याम, हैरान बनायो, क्यास बोनस त पाइयो भन्नुभएको छ। एसजीएलआइसीको यो चाहिँ अलिकति हाई क्याप स्टक चाहिँ हो होइन। अब यो इन्सुरेन्समा अहिले मुभमेन्ट त बिस्तारै पोजिटिभ नै देखिएको छ अहिले सिनारियो हेर्दाखेरि। अब 460सम्म चाहिँ यसले टच गर्न सक्ने सम्भावना देखियो होइन। अब अलिकति माथि नै जाने सिनारियो भयो भने चाहिँ 500 530सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। अलिकति हाई क्याप हो यो चाहिँ, 2 करोड 46 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार त लौ इन्सुरेन्स कम्पनीहरूको फन्डामेन्टली चाहिँ सबैको राम्रो छ, यस्तै किसिमको छ। फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि जुन किन्दा पनि फरक पर्दैन, तर चाहिँ अलिकति हाई क्याप भावनाले चाहिँ यसमा मुभ आउन ढिलो भएको हो, तर अहिले चाहिँ मुभ त लिइसकेको छ। यसले चाहिँ लगभग लो 433बाट अब 447 बिस्तारै बढ्दो क्रममा छ। हजुरले कति भन्नुभएको छैन होइन। अब यसको पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ है। मिड टर्ममा यसको पनि राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँबाट यसले अब हायर हायर लो बनाउँदै अब यसको पनि अपट्रेन्ड यात्रा सुरु हुन लागेको हो कि जस्तो चाहिँ देखिएको छ। इन्डिकेटरै हेर्ने हो भने पनि पोजिटिभ सिग्नल देखिन्छ, आरएसआई पोजिटिभ छ। अब एडीमा चाहिँ डिस्ट्रिब्युसन रोकिन्छ कि जस्तो देखिएको छ। बिस्तारै अकुमुलेसन सुरु भयो भने यसको पनि राम्रो मूल्य बढ्न सक्ने सम्भावना देखिन्छ। होल्डिङ हेरौँ है त एसजिएलआइसीको कुन चाहिँ ब्रोकरसँग छ यसको किता। एसजिएलआइसी यसको चाहिँ 34सँग रहेछ अनि 28, 55, 62। अब खासै ठुलो किता चाहिँ यसमा अकुमुलेट भएको छैन, 8000, 7000, 5000 देखिन्छ भने सप्लाई दिनेमा 66 छ, 58, 33, 19 देखिन्छ। यसमा पनि 8000, 8000, 7000। अब अलिकति क्वान्टिटी वाइज हेर्दाखेरि चाहिँ अहिले यति बेला सप्लाई नै देखिएको छ। यसमा चाहिँ 440, 437 रेटमा चाहिँ एभरेज प्राइस छ भने 447 ठिकै छ। यो अब सपोर्टको लेभलमा छ। अब यसले अपट्रेन्ड लिन खोजिरहेको छ। मार्केट धेरै नै घटिसकेको छ, सबै स्टकहरूमा यस्तै छ सिनारियो। अब चाहिँ बिस्तारै पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। अहिले चाहिँ अब होल्ड नै गर्नुभयो हुन्छ है। केशव सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। अनि मनोज सरले अहिले एभरेजिङ गर्ने समय हो कि एचइआई 720 डब्लुएसिसी र एचएलबिएसएल 1060को डब्लुएसिसी चाहिँ के गर्नु म्याम भन्नुभएको छ। एचइआई हेरौँ। अब हिमालयन एभरेस्ट इन्सुरेन्स एचइआईको पनि सेन्टिमेन्ट त अब थोरै पोजिटिभ नै देखिएको छ अलिकति। अब हिजो इन्डिसिजन त देखियो तर चाहिँ सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। एभरेजिङ गर्ने बेला त अब यो बेला एभरेजिङ गर्ने नै हो, माथि नै फस्नु भएको छ भने कतिमा भन्नुभयो? 720मा भन्नुभएको छ। 616मा छ, 100 रुपियाँ तल आइरहेको छ। एभरेजिङ गर्नुहुन्छ भने मिल्छ, अलिकति 600 नजिकतिर चाहिँ सकेसम्म एभरेजिङको लागि चाहिँ हेर्न मिल्छ है। इन्सुरेन्स सेक्टरका जुनसुकै कम्पनीको पनि फन्डामेन्टल स्ट्रङ स्टकहरू छन्, मुभ आयो भने राम्रो मुभ आउन सक्छ। यो झन् स्ट्रङ कम्पनी छ, 206को नेटवर्क छ, इपिएस 12को देखिन्छ। पिबीले पनि अब लगानी गर्नु योग्य नै छ, 2.98को छ। फन्डामेन्टल स्ट्रङ छ र यो पनि अब अलिकति लो क्याप मध्येकै पनि पर्छ, 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा रहेछ, राम्रो मुभ आउन सक्छ। तर एभरेजिङ गर्ने बेला चाहिँ हो है, यो चाहिँ लगभग 600को नजिकतिर एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ। अब 630-40तिरबाट एउटा सप्लाई पनि आउन सक्छ, त्यसपछि चाहिँ लगभग 680 700सम्मको टार्गेट चाहिँ हामीले अलिकति केही समयमा चाहिँ देख्न सक्छौँ होला जस्तो लाग्छ है मलाई। इन्सुरेन्समा अब मुभ आयो भने राम्रो बढ्न सक्ने स्टक पनि हो यो। अर्को एचएलबिएसएल भन्नुभएको थियो। एचएलबिएसएल पनि यो वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ छ है। यो चाहिँ सेन्टिमेन्ट थोरै अब नेगेटिभ क्यान्डल चाहिँ बनेको छ हिजोको दिनमा। अब यसमा अघिल्लो दिन राम्रो बढेको थियो, त्यही कारणले गर्दा अब हिजो चाहिँ प्रफिट बुक भएको छ माइक्रो फाइनेन्समा, त्यो बढेको जुन स्टकहरू थिए तिनीमा। सेन्टिमेन्ट चाहिँ यसमा पनि बिस्तारै पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ। अब यो चाहिँ एचएलबिएसएल अलिकति लो क्याप मध्येको चाहिँ हो, 15,67,000 पब्लिक सेयरको हिस्सा छ। अनि गएर रिपोर्ट हेर्ने हो भने पनि प्लसमा राम्रै देखिएको छ, 123को नेटवर्क छ, इपिएस प्लस 16को छ, एनपिएल 5.62। फन्डामेन्टली पनि ठिकै छ, त्यति नराम्रो भन्न मिल्दैन, सस्तो मूल्यमा छ, लो क्याप हो। अब यसको पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। लगभग अब 960, 950, 960तिर आउँछ भने चाहिँ मजाले एड गर्न मिल्छ। एभरेजिङ गर्ने बेला हो, अब 950-60तिरको एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त एभरेजिङको लागि। जेबिबिएल 362को बाई छ, होल्डर एभरेज के गर्ने म्याम भन्नुभएको छ युवराज सरले। जेबिबिएल हेरौँ है त। जेबिबिएलको पनि सेन्टिमेन्ट त पोजिटिभ नै देखियो है यति बेला चाहिँ। यो 2 करोड 15 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर रिपोर्ट हेर्ने हो भने चाहिँ अब ठिकै रहेछ, इपिएस 11को, डिपिएस -20 देखिन्छ, नेटवर्थ 149को छ, एनपिएल 4.98, ठिकै छ फन्डामेन्टली। अब डिपिएस माइनसमा भए पनि अब आउने रिपोर्टहरूमा राम्रो भयो भने यो पनि प्लस हुनसक्छ। नेटवर्थ राम्रै छ, यसको पनि सेन्टिमेन्ट पोजिटिभ नै देखियो, सस्तो मूल्यमा छ। अब एभरेजिङ गर्नुहुन्छ भने यो 340भन्दा तलतिर रहेर एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ बेटरै देखिएको छ, सेन्टिमेन्ट पोजिटिभ देखिएको छ, भोल्युम आइसकेको छैन, आउने क्रममा छ। यसको चाहिँ एडीमा हेर्ने हो भने चाहिँ अब बिस्तारै डिस्ट्रिब्युसन नै छ झन् त रोकिन्छ कि भन्ने मात्रै अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्स पनि अलिकति डब्लु प्याटर्न बनाएर 15 इयरबाट माथि फर्किने प्रयास गरेको छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखियो। एभरेजिङ गर्नुहुन्छ भने चाहिँ लगभग 330-40को एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ एभरेजिङको लागि चाहिँ। भीम सरले एसएफसिएल सपोर्ट र रेजिस्टेन्स भन्नुभएको छ। एसएफसिएल हेरौँ, यसको सपोर्ट त यो 500 नियरमै हो, 515 सपोर्टको एरिया देखिन्छ। अनि त्यसपछि गएर रेजिस्टेन्स चाहिँ 660, 640देखि 60को एरिया देखिएको छ। अलिकति माथि तपाईँले केही समय हेर्नुहुन्छ भने, होइन भने चाहिँ लगभग 600 नियरबाट चाहिँ अलिकति सप्लाई आउँछ कि फाइनान्स सेक्टरमा कस्तो मुभमेन्ट हुन्छ त्यो हेरेर तपाईँले 600मा एउटा माइनर रेजिस्टेन्स देख्नुहुन्छ, त्यसपछि चाहिँ 640देखि 60को एरिया रेजिस्टेन्स देखिन्छ है त्यो सर्ट टर्ममा। आरएफपिएल र तमोर रेजिस्टेन्स भन्नुभएको छ। आरएफपिएल हेरौँ, आरएफपिएलको रेजिस्टेन्स चाहिँ अब सर्ट टर्ममा एउटा अब 800तिरको रेजिस्टेन्स छ, अनि गएर 850 अनि 950 रेजिस्टेन्सको लेभलहरू छन्। सपोर्ट त 700मा सपोर्ट छ, सपोर्ट नियरबाटै माथि उठ्ने प्रयास गरेको छ। अब हेरौँ यसको पोजिटिभ सेन्टिमेन्ट हुने सम्भावना चाहिँ देखिएको छ, लगभग 950सम्म पुग्न सक्छ। त्यसपछि चाहिँ यसमा करेक्सन आउन सक्ने सम्भावना पनि देखिन्छ। प्रमोटर अनलक हुने डेट नजिकै आइसकेको छ, यसको चाहिँ 2025 5/23मा छ, अझै 2 महिना बाँकी छ। अनि गएर 27,30,000 पब्लिक सेयरको हिस्सा छ। भने चाहिँ अबको स्विङमा लगभग 900 950तिर पुग्यो भने चाहिँ यसबाट सिफ्ट हुँदा बेटर होला जस्तो लाग्छ है। हुन त फन्डामेन्टली राम्रै छ, छन त 104को नेटवर्थ, इपिएस प्लस 19को छ। प्रमोटर अनलक भयो भने चाहिँ यसमा सप्लाई आएर यो मूल्य पनि घट्न सक्ने सम्भावना रहन्छ। इन्ट्रीको लागि चाहिँ पछि सप्लाई सकिसकेपछि फेरि इन्ट्री लिन मिल्छ। अब हजुरको सावा आउँछ, केही प्रफिट हुन्छ भने अहिलेको स्विङमा चाहिँ अलिकति यसबाट निस्किँदा चाहिँ बेटर होला है, मेरो सल्लाह, डिसिजन आफ्नो गर्नु होला। तमोर भन्नुभएको छ, तमोर हेरौँ। तमोरको पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ है। यसको चाहिँ 50 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर 2026 3/22मा प्रमोटर अनलक हुने डेट छ। यसको पनि रिपोर्ट राम्रै छ, इपिएस 8को 105 नेटवर्थ छ, फन्डामेन्टली स्ट्रङ छ। अब यो मूल्यमा चाहिँ यसको पनि सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। सपोर्ट लगभग 510मा छ, तपाईँले 510 नजिक आयो भने यसलाई फेरि हामीले पनि इन्ट्री लिन मिल्छ, वाच लिस्टमै राख्न मिल्ने स्टक देखियो। 550 अनि 600सम्मको टार्गेट राखेर चाहिँ 500 नियरमा, 500देखि 510 नियरमा चाहिँ इन्ट्री लिन मिल्छ, वाच लिस्टमा राख्न मिल्ने स्टक यो तमोर पनि देखियो है त। भीम सरले शुभ बिहानी सिस भन्नुभएको छ। अब अहिले त बेलुका भइसक्यो, धन्यवाद हजुरलाई। शुभ बिहानी अथवा सुरुवातमा त शुभ बिहानी नै भनिन्छ। कल्पना चापागाई म्यामले very good analysis ma'am, CFCL 620को डब्लुसिसी छ, के गर्दा हुन्छ होला भन्नुभएको छ। सिएफसिएल हेरौँ है त। सिएफसिएलको सेन्टिमेन्ट चाहिँ अब फाइनान्समा बिस्तारै पोजिटिभ सेन्टिमेन्ट हुने सिनारियो चाहिँ देखिएको छ। अहिले यति बेला चाहिँ अब होल्ड नै गर्नु। यो पनि सिएफसिएलको अवस्था हेर्ने हो भने 567मा देखिएको छ यति बेला चाहिँ। हजुरले कतिमा किनेको भन्नुभयो? 620मा किनेको भन्नुभयो होइन। यसको चाहिँ 43,65,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली चाहिँ अब ठिकै छ, एनपिएल 11को देखिन्छ, 133को नेटवर्थ छ, इपिएस 0 अनि डिपिएस -16मा देखिएको छ। फन्डामेन्टल्ली अब त्यति धेरै खराबै भन्न मिल्दैन, अब फाइनान्समा धेरै स्टकहरूको अवस्था यस्तै छ। फन्डामेन्टल्ली मिडियम खालको चाहिँ यो भन्न मिल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ होल्ड गर्नु नै उपयुक्त होला जस्तो चाहिँ लाग्यो है मलाई। हजुरले 590तिर एउटा रेजिस्टेन्स छ, यता यो चाहिँ माइनर रेजिस्टेन्स देखिन्छ। फाइनान्समा मुभ आयो भने अब यसलाई चाहिँ सजिलै ब्रेकआउट दिने सम्भावना रहन्छ। 630 670सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ, मुभ आउन सक्छ। यति बेला चाहिँ होल्ड नै गर्दा उपयुक्त होला है त। सुदीप सरले एचएलआईको कर कहाँ गएर तिर्ने होला भन्नुभएको थियो। मैले हजुरलाई इन्डिभिजुअल म यहाँ वेबसाइटमा हेरेर इन्डिभिजुअल चाहिँ हजुरलाई जानकारी गराउँछु है त, यसको के रहेछ मैले वेबसाइटबाट हेर्छु ल। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। सुदीप सरले नै एएलआइसी के गर्ने होला भन्नुभएको छ। यो एएलआइसी छ र एएलआइसिएल होला सायद, एएलआइसिएल नै होला हजुरले सोध्नुभएको। एएलआइसिएलको चाहिँ सेन्टिमेन्ट पोजिटिभ देखियो, भोल्युमसहित पोजिटिभ क्यान्डल बनेको छ। अब यो 800 अनि 830सम्मको चाहिँ स्विङ आउन सक्छ। यो हेरेर अब यो एरियातिर रेजिस्टेन्स छ, यो 800मा कस्तो रियाक्सन गर्छ त्यो हेरेर अनि अब हजुरसँग प्रफिट छ भने अब यहाँनिर सप्लाई आयो भने अब पार्सियल्ली हजुरले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, होइन भने चाहिँ लगभग यो 820-30सम्मको एरिया टच गर्न सक्छ। यो एरियामा चाहिँ वाच गर्दै गर्नु होला है त।
एएलबिएसएलको हेरिदिनु न, 1135को पुरानो होल्डिङ छ भन्नुभएको छ। एएलबिएसएल यो त धेरै तल आइसकेको छ, हजुरको चाहिँ अलिकति माथिकै रहेछ होइन। अब सेन्टिमेन्ट पोजिटिभ होला माइक्रो फाइनेन्समा, अहिले पनि सपोर्टबाट माथि उठ्ने प्रयास गरेको छ। अहिले यति बेला त अब होल्ड नै गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब स्विङ अलिकति तल आउँछ भने 830-35तिर आयो भने चाहिँ अब एभरेजिङ गर्नुभयो भने हुन्छ बिस्तारै। अब यो पनि लो क्याप मध्येकै हो अथवा मिड क्याप, 23,46,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली ठिकै छ, इपिएस प्लस 6को छ, 147को नेटवर्थ, एनपिएल 4को छ, सस्तो मूल्यमा छ। मुभ आयो भने फेरि अब माइक्रो फाइनेन्समा अब यो अलिकति मिड क्याप स्टकहरू चल्न सक्ने सम्भावना पनि रहन्छ। एभरेजिङ गर्नेतिर सोच्नु भयो भने हुन्छ, 830तिर पाउनुभयो भने। अब होइन भने यो एरियातिर बिस्तारै एभरेजिङ गर्ने एरिया नै हो। अहिले चाहिँ होल्ड गर्नु। अब यसमा पनि स्विङ आउन सक्छ, लगभग 950सम्मको स्विङ चाहिँ आउन सक्छ। त्यसपछि चाहिँ अब यसको सेन्टिमेन्ट हेरेर अर्को टार्गेट सेट गर्न सकिन्छ है त। लगभग 950 हजारसम्मको स्विङ चाहिँ यसमा आउन सक्ने सम्भावना देखिन्छ। दीपक सरले नमस्कार बहिनी भन्नुभएको छ, नमस्कार। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, धन्यवाद। कोरियन अफिस च्यानल सर हुनुहुन्छ, सिन्धुको ब्रोकर होल्डिङ र चार्ट पनि भनिदिनु न भन्नुभएको छ। सिन्धुको हेरौँ। सिन्धुको चाहिँ यसको पनि सेन्टिमेन्ट त बिस्तारै पोजिटिभ देखिएको छ, अलिकति भोल्युमसहित कारोबार भएको छ। तर मलाई लाग्छ इन्ट्रीको लागि चाहिँ अब यो अल्ट्रा लो क्याप रिस्क नै देख्छु मैले, किनभने तपाईँले अपरेटरहरू चाहिँ कुन अवस्थामा छन्, कस्तो चाल चलिरहेका छन्, अथवा कुन बेला इन्ट्री गर्दैछन्, कुन बेला एक्जिट गर्दैछन्, अर्डर राखेको चाहिँ फेक हो कि रियल हो भन्ने कुरा तपाईँले यदि त्यसको एनालाइसिस गर्न सक्नुहुन्छ भने तपाईँ अल्ट्रा लो क्यापमा चल्नुहोस् अथवा अपरेटर लागेको स्टकमा चल्नु, सँगसँगै फाइदा पनि हुनसक्छ। होइन त्यो कुरा तपाईँले चाहिँ अब जानकारी छैन अथवा त्यो कुराहरूमा तपाईँ अपडेट रहन सक्नुहुन्न भने चाहिँ मेरो यस्तो कम्पनीहरूमा चाहिँ सिफारिस छैन है। यो राइट सेयरको कुराहरू छ, के के कुराहरू छ, धेरैजना यसमा चाहिँ अब लगानी गरिरहनु भएको छ। पब्लिक सेयर कम छ यसको, 27,32,000। अनि गएर अब रिपोर्ट हेर्ने हो भने चाहिँ अब 73 रुपियाँको मात्रै नेटवर्थ छ। अब इपिएस 17 प्लसको देखिए पनि डिपिएस अहिलेसम्मको रिपोर्ट हेर्दा -57 छ, दिन सक्ने क्षमता छैन। अब यो मूल्य भनेको धेरै माथि हो। अब यसको सेन्टिमेन्ट पोजिटिभ देखिएको छ, अब हजुरसँग भएरै सोध्नु भएको हुनसक्छ। यसको चाहिँ अब होल्ड गर्नु बाहेक विकल्प केही छैन। 1230 अनि गएर 1482 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। यो माथिसम्म पुग्ला नपुग्ला, अब हजुरलाई चाहिँ प्रोफिट हुन्छ भने चाहिँ अब अलिकति स्विङ हेरेर सिफ्ट हुँदा राम्रै होला जस्तो लाग्छ मलाई। तैपनि अब बढ्दै बढ्दैन भन्ने कुरा होइन, बढ्न पनि सक्छ, तर चाहिँ मेरो सिफारिस चाहिँ छैन है। 72को देखिन्छ होल्डिङ, विकली चार्ट हेर्दा जम्मा 8000 किता छ, अनि गएर 10 17 41 3को देखिन्छ, 7000 6000 5000 4000 किता भने सप्लाई दिनेमा 42 छ, यो 9000 किता, अनि 49 7000, त्यसपछि 39 75 5000 5000। अब यो चाहिँ 72बाट किन्ने, 42बाट सप्लाई दिने। मलाई लाग्छ यो एउटै अपरेटरको ब्रोकर हो जस्तो लागिरहेछ है। मेरो विचारमा चाहिँ 72 र यो 42 चाहिँ एउटै अपरेटर जुन यो सिन्धुलाई लाग्नु भएको अपरेटर हुनुहुन्छ उहाँले नै कारोबार गर्ने ब्रोकर जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो मेरो अनुमान मात्रै हो, फेरि मलाई थाहा छैन। त्यसले गर्दाखेरि एकतिरबाट किन्ने एकतिरबाट सप्लाई दिने पनि सम्भावना हुन्छ। अपरेटरहरूले यस्तो पनि गरेको देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँ अब अपरेटरहरूको सँगसँगै लागेर केही कमाउन पनि सक्नुहुन्छ। होइन अब तपाईँ सानो लगानीकर्ता हो, तपाईँ अब अलिकति अध्ययन गर्ने तपाईँसँग समय छैन, अपडेट हुन सक्नुहुन्न भने चाहिँ यस्तो के अरे स्टकहरूबाट चाहिँ तपाईँ सिफ्ट भएर अलिकति कम रिस्क भएको स्टकहरूमा लाग्नुभयो भने पनि बेटर हुन्छ है। मेरो सुझाव हजुरलाई अथवा सल्लाह, डिसिजन आफ्नो गर्नुहोला। निर्मल सरले एनआरएम र रिदी हेरिदिनु पर्यो म्याम भन्नुभएको छ। एनआरएममा एउटा पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो होइन, अब यो चाहिँ पोजिटिभ नै छ, 560 अनि गएर 600तिरको टार्गेट राख्न सकिन्छ, रेजिस्टेन्स छ, हेर्दै गर्नुहोला। सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। यो पनि लो क्याप मध्येको 43,53,000 पब्लिक सेयरको हिस्सा। रिपोर्ट त खासै राम्रो छैन, इपिएस -1को छ, नेटवर्थ 87 रुपियाँ, खासै फन्डामेन्टल स्ट्रङ छैन लङ टर्मको लागि। तर यो अदर सेक्टरमा सबैभन्दा सस्तो स्टक यही थियो, यसमा चाहिँ अब मुभ आउन सक्छ भनेर मैले अब डेली अपडेटहरूमा पनि यो स्टकलाई चाहिँ वाच लिस्टमा राखिरहेको थिएँ। राम्रो मुभ लिएको छ, अझै पनि सेन्टिमेन्ट पोजिटिभ छ। 560तिर एउटा रेजिस्टेन्स छ, यो एरिया हेर्नु होला। त्यसपछि 620तिर अर्को रेजिस्टेन्सको एरिया छ। सेन्टिमेन्ट पोजिटिभ नै छ, होल्ड गर्नुभयो भने चाहिँ। इन्ट्रीको लागि चाहिँ अब यो माथि नै गएर लिँदाखेरि चाहिँ अलिकति रिस्क हुन पनि सक्छ यो एरियाबाट सप्लाई आउन पनि सक्छ। इन्ट्रीको लागि सकेसम्म अब 470-80 यो एरियातिर चाहिँ हामी हेर्न सक्छौँ है त। अर्को चाहिँ रिडी भन्नुभएको छ, रिडी हेरौँ। यो यसको पनि बिस्तारै सेन्टिमेन्ट पोजिटिभ चाहिँ छ होइन, भोल्युमसहित थोरै एउटा क्यान्डल चाहिँ ग्रिन बनेको छ। अलिकति हाई क्याप स्टक 2 करोड 32 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट हेर्ने हो भने अब 95 रुपियाँको नेटवर्थ, इपिएस 2 को देखिन्छ, पीले ओभर भ्यालुड छ, पिबी ठिकै छ 2.38। यो पनि अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ यो स्टक पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो चाहिँ लाग्छ है मलाई। तर इन्ट्री लिनको लागि लगभग 220 भन्दा तलतिर रहेर हेर्न सकिन्छ। अब हजुरसँग छ भने यसलाई होल्ड गर्नु। अब यो रेजिस्टेन्स एरिया कसरी ब्रेकआउट दिन्छ, यो ब्रेकआउट दियो भने एउटा स्विङ राम्रै आउन सक्छ। अब अलिकति माथिसम्मको लगभग 230-35 सम्मको स्विङ पनि आउन सक्छ। धेरै अब यो हाई क्याप स्टकहरूमा धेरै मूल्य एकैचोटि बढ्छ भन्ने चाहिँ हुँदैन कि, थोरै थोरै मूल्य बढ्छ। अब यहाँनिर पनि जम्मा 4 रुपियाँ बढेको छ, तर क्यान्डल चाहिँ यस्तो राम्रो बनेको छ। त्यसै गरी चाहिँ अब 230-40सम्म चाहिँ यसको मूल्य अहिलेको स्विङ जान सक्छ। त्यसपछि 250 260मा चाहिँ अब स्ट्रङ रेजिस्टेन्स नै देखिन्छ यो एरियातिर। अब वाच गर्दै गर्नु होला, अहिले चाहिँ होल्ड नै गर्दा उपयुक्त होला है त। साहिल सरले हजुर नमस्कार, यस्तै माइक्रो फाइनेन्सको पनि भन्नुभएको छ। मैले हाइड्रो पावरमा सेक्टर वाच लिस्ट कम्पनीहरू राखेको भएर आजको भिडियोमा हजुरले कमेन्ट गर्नुभएको छ, धन्यवाद। रामकुमार सरले सिस्टर नमस्कार, मसँग साहस र एनजिपिएल छ, यिनीहरूको भविष्य के होला भन्नुभएको छ, कसो होला भन्नुभएको छ होइन। यो दुइटै स्टक चाहिँ अलिकति हाई क्याप स्टक पनि हो, मैले साहस हेरिसकेँ जस्तो लागेको छ है। साहस चाहिँ यो चाहिँ फन्डामेन्टली स्ट्रङ छ, अलिकति हाई क्याप स्टक चाहिँ हो। अब यो 500तिरै हो यसको इन्ट्री लिने एरिया भनेको 490देखि 500। अब अहिले लिएर मिड टर्म लङ टर्मको लागि पनि राख्न सकिन्छ। फन्डामेन्टल स्ट्रङ छ, 3 करोड 78 लाख पब्लिक सेयरको हिस्सा छ। अनि इपिएस 37को छ, 178 नेटवर्थ छ, पी रेसियो 13 छ, एकदम अन्डर भ्यालुड छ, पिबी 2को छ। एकदमै लगानी गर्न योग्य कम्पनी चाहिँ देखिन्छ, तर चाहिँ अब यसमा अपरेटरहरू लागेको अवस्था छैन। त्यसले गर्दाखेरि अब अलिकति बढ्न खोजे पनि यसमा चाहिँ सप्लाई आइहालेको अवस्था चाहिँ देखिएको छ। हाई क्याप स्टक धेरैजनासँग छरिएर रहेको हुनाले चाहिँ यसमा सप्लाई आएको छ। सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। अब मिड टर्म लङ टर्मको लागि चाहिँ यो स्टक राम्रै देखिन्छ। इन्ट्री लिने एरियामा छ 500तिर चाहिँ यसलाई इन्ट्री लिन सकिन्छ। 500 नै हो यसको इन्ट्री लिने एरिया भनेको, अथवा योभन्दा तलतिर पायो भने बेटर भइहाल्यो। मिड टर्म लङ टर्मको लागि राख्नु। अब यो अलिकति हाई क्याप भएको हुनाले चाहिँ मैले वाच लिस्टमा नराखेको हो, तर फन्डामेन्टली स्ट्रङ लङ टर्मको लागि चाहिँ यो स्टक बेटर छ। एनजिपिएलको पनि अवस्था चाहिँ के छ भन्दा फन्डामेन्टल राम्रो छ, तर यसको चाहिँ अब 1:1 को रेसियोमा चाहिँ राइट सेयर अब यसको लिस्टिङ हुँदैछ होइन। त्यसले गर्दाखेरि अब यो पनि हाई क्याप हुन जान्छ। अब यो मूल्यमा चाहिँ फेरि अब यता राइट सेयर लिस्टिङ हुने बित्तिकै फेरि यसमा सप्लाई आउन सक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अब अहिले तत्कालको समयमा चाहिँ बढ्ने सम्भावना अलिकति न्यून हुन्छ कि होइन, त्यो हिसाबले चाहिँ मैले वाच लिस्टमा नराखेको। फन्डामेन्टली अहिले हेर्दाखेरि ठिकै छ यो चाहिँ। अब इपिएस प्लसको छ, 214 नेटवर्थ छ, राम्रै देखिन्छ, तर चाहिँ अब छिटै बढ्ने सम्भावना चाहिँ यसको पनि कम छ। लङ टर्मको लागि चाहिँ यो दुइटै स्टक बेटर होला, बेटर हुन्छ, अब होल्ड नै गर्नुभयो हुन्छ है त। आरएलएफएल र एमपिएफएलमा कुन ठिक होला भन्नुभएको छ होइन। अब यो दुईटामा चाहिँ के छ भन्दाखेरि एउटा फन्डामेन्टल कमजोर स्टक, एउटा फन्डामेन्टल स्ट्रङ स्टक। आरएलएफएलमा चाहिँ यो दुइटै मैले नराम्रो भन्न मिल्दैन, राम्रै लाग्छ मलाई। आरएलएफएलमा तपाईँ सर्ट टर्ममा खेल्न सक्नुहुन्छ, एमपिएफएलमा चाहिँ अलिकति मिड टर्ममा खेल्न सक्नुहुन्छ। यो दुईटामा तपाईँ रिस्क कतिको लिने खालको लगानी गर्दा हो त्यो हेरेर चाहिँ आफूले डिसिजन गर्नु होला। यदि रिस्क लिन चाहनुहुन्छ भने तपाईँ आरएलएफएलमा खेल्न सक्नुहुन्छ, यसमा अपरेटर लाग्ने गरेको स्टक चाहिँ हो, मुभ आउन सक्छ, रिस्क पनि ज्यादा छ। र अलिकति कम रिस्क लिन चाहनुहुन्छ भने एमपिएफएलतिर लाग्दा बेटर होला। हजुर कुन खालको लगानी गर्दा हो त्यो हेरेर डिसिजन गर्न सक्नुहुन्छ है त। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। राजन सरले ट्रेडिङ ग्रुप छैन म्याम हजुरको भन्नुभएको छ। पेड ग्रुप त छैन, मसँग सल्लाह लिन चाहनुहुन्छ भने चाहिँ मैले हजुरलाई एड गर्न सक्छु है एउटा मेरो पर्सनल ग्रुपमा चाहिँ। तर पेड ग्रुप एकदम स्ट्रङली मेरो बाई सेल वाच लिस्टहरू दिने खालको ग्रुप चाहिँ खासै छैन है। सुबिराज सरले पनि मलाई लभ रियाक्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। हिजोको भिडियोमा र आजको भिडियोमा पनि अब हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले यो भिडियोमा समेट्ने प्रयास गरेँ।
यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने हजुरहरूले आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।